दर्शक महानुभावहरू, यो रोज गार्डेन निर्माण स्थलमा म आइपुगेको छु। आज शनिबार श्रमबार, तल रिचार्ज पोखरीमा पनि ठुलो सङ्ख्यामा श्रमदाताहरू केन्द्रित भएर त्यहाँ गिट्टी कुटिराख्नु भएको छ, ढुङ्गा ओसारिराख्नु भएको छ। र यहाँ रोज गार्डनमा पनि म देखिरहेको छु महिला दिदीबहिनीहरू, यो स्वतन्त्र दिदीबहिनी समूहले नै यो निर्माणको नेतृत्व लिइराख्नु भएको हुनाले यहाँ पनि थुप्रै हुनुहुन्छ, अझ तल पनि थुप्रै हुनुहुन्छ होइन। त्यहाँ निरन्तर चलि नै रहेको छ श्रमदान अभियान।
बाहिर यो छ नि ठुल्ठुलो, यतै बाहिर हालिदिँदा हुन्छ, तल छ नि त्यहीँ झार्दियो, तलै फालिदिनु।
र आज शनिबार पनि भएको हुनाले सार्वजनिक बिदा र यो आरा धरान क्षेत्रमा श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न थुप्रै थुप्रै पर्यटकहरू जाँदै हुनुहुन्छ। माथि हामीले देखिरहेका छौँ। यता भने यहाँ सायद बिरुवा, अब गुलाबको बिरुवा रोप्ने बेला भएको हुनाले पनि त्यसको काम पनि यहाँ चलिरहेको छ जस्तो लाग्छ। र यहाँ हाम्रो रामदाई चाहिँ यहाँ माथि भर्याङबाट चढ्दै हुनुहुन्छ।
सबै फालिदिनु, सबै फालिदिनु।
यो केबलहरू, यो तारहरूलाई उहाँले व्यवस्थित गर्दै हुनुहुन्छ जस्तो मलाई लाग्यो। रामदाई, यो के तारहरू व्यवस्थित गर्दै हो?
व्यवस्थित नि सबै जतापातै राखिदिएको छ, के
हजुर,
यसलाई सबै अब
के के को तार छ त यहाँ?
यहाँ चाहिँ यो माथि हाइड्रोको रहेछ।
ए
पहिला अब यहाँ हाले है, सबै निकाल्नु भएन नि।
ल, हाइड्रोको तार थियो, त्यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ।
हजुर हो, त्यहाँसम्म रोप्नु नि,
यहाँ झार पनि रोप्ने काम चलिरहेको छ।
अलिकति ओह्रासम्म आउँदा थोरै त्यहाँ हेर्नुहोस् न, त्यो होलको छेउमा मात्रै गर्नु नि ल।
सकिँदैन त भाइले।
र यहाँ बिचमा उहाँहरूले झार रोप्दै हुनुहुन्छ। यो घाँस हामी यहाँ देख्न सक्छौँ एकदम मिलाएर। सानो नानी पनि यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ उहाँले पनि।
आज रमाइलो छ कि? मैले पनि गर्दैदेखि जानेर आएको थिएँ होइन, हजुरहरूले यसरी युट्युबमा देखाएर मात्रै जानु भयो नि।
यो रोज गार्डनमा एकदमै यो उत्तर पूर्वी यो पार्ट छ, यहाँ चाहिँ निकै नै राम्रो छ। यो ढुङ्गै ढुङ्गाहरू छ, ठुल्ठुलो ढुङ्गाहरूलाई यहाँनिर मिलाएर राखिएको छ। र यहाँनिर यसरी यो घाँस पनि रोपिसकिएको छ। र यहाँ पनि रोज रोपिने छ, त्यसको तयारी छ। दर्शक महानुभावहरू, निकै सुन्दर बनेको छ। यसलाई यसरी अझ माथिबाट हेर्दाखेरि र दिदीबहिनीहरूले एकदमै ढुङ्गाहरू ओसारिराख्नु भएको छ। यता यो घाँस रोप्ने काम पनि उहाँहरूले गरिरहराख्नु भएको छ। यो वाटर फाउन्टेन, यहाँ लाइटहरू जडान गर्ने काम अस्ति हुँदैछ। अस्ति यो पानीको फोहोरा त एकदमै सफलतापूर्वक परीक्षण भइ नै सकेको छ। अहिले यसको एकदम फिनिसिङको कामहरू व्यापक रूपमा तीव्र गतिमा भइरहेको छ। यसलाई यो बारलाई रङरोगन गर्ने काम पनि चलिरहेको छ। र सँगसँगै यो के लाइट पनि जोड्दै गरेको भाइ, र यहाँ लाइट पनि यसरी जोड्ने काम सुरु भइसकेको छ।
म त सोचेको यहाँ होला भनेर।
दिदी नमस्ते,
मेरीमा भाग्यमानी
तपाईँको नाम भनिदिनुहोस् न।
अझै थाहा छैन। डम्बर कुमारी गेलाल,
धरान 15 16।
धरान सोह्र।
ओहो, र तपाईँ त कोकाहा अभियानदेखि नै म देखिरहेको छु।
अनि कोकादेखि अहिले कति भयो, असारमा एक वर्ष भएर यति आयो कि। अनि तपाईँको।
यसरी आउँदाखेरि के चाहिँ एकदम मन खुसी हुन्छ तपाईँको?
अनि परिवारले नै खुसी दिनुहुन्छ, अनि मेरो मन खुसी भइहाल्छ त भाइ।
हजुर है,
परिवार नै खुसी। हाम्रा साथीहरू अस्ति पराल लिन जानुभएको रहेछ, पराल ल्याइदिएछ नि त छोराले।
हजुर। ए घरमा ए यहाँको पराल चाहिँ तपाईँको घरबाट?
अनि मेरो छोराले कि भनिरहेको थियो, म उर्लाबारी गइरहेको थिएँ, 3 बोरा मल र 6 बोरा पराल ल्याइदिएछ।
हजुर हजुर।
अनि परिवारै सबै भन्नु त खोइ फुर्कियाको मलाई हो कि के हो, कति नै उच्छ्वास, कति खुसी परिवार, कति राम्रो भन्दै हुनुहुन्छ दिदीहरूले।
अँ तपाईँले त हामीलाई मही दहीहरू पनि खुवाउनु भएको छ, मकै होइन?
मेरी भए अझै खुवाउँछु नि तपाईँलाई त। अब
म चाहिँ घरमा गाई पालन पनि छ।
कसको मेरो अनि गाई छ नि, अब पेसै त्यही छ त नानी।
अँ ओहो हजुर हो।
बाबुको चाहिँ अब कता हो कहिले हाम्रोमा आउनु न हौ दुध खानलाई, खै ल्याइदिनलाई पनि कतिवटा दाजुभाइलाई सम्झिनु।
सोह्र कहाँनिर हो तपाईँको
सोह्र त ठ्याक्कै हाम्रो समिति मुनि वर्ष मुनि।
समिति? ए वार्ड समितिको ठ्याक्कै तल्लोपट्टि। ए
अर्काजना भाइको नामै मलाई आउँदैन कि।
यो तपाईँ कहिलेदेखि चाहिँ यो श्रमदान अभियानमा जोडिनु भएको कति भयो?
अनि म जोडिएको त अनि कति भयो त, अब वैशाखमा मेयरज्यूले जित्नुभयो, असारदेखि।
हजुर, असारदेखि नै।
जेठा आमा उता मनोकामना गएँ, अनि असारदेखि त खुरुखुरु
ए हजुर, भनेपछि यता पक्वा अभियानदेखि नै हुनुहुन्छ?
पक्वामा चाहिँ जान पाइनँ, साथी भएनन् मेरा।
ए जान पाउनु भएन भएन। हजुर।
अनि अब यो गणेश मान्छेको ठाडो बाटोमा त त्यो सबै माथि खोलेदेखिको त्यहाँसम्म पुगेँ।
अँ
अनि अब जाँदैछु यता यो
तपाईँले त एकदमै मिठो लोक भाका लोकगीतहरू गाएर पनि मन जित्नु भएको छ सबैको होइन? श्रमदानमा पनि निकै रमाइलो बनाई, माहौलै रमाइलो बनाइदिनुहुन्छ। अर्को कुरो मकै कहिले भुटेको मकैहरू ल्याइदिनुहुन्थ्यो, दही मोहीहरू ल्याइदिनुहुन्थ्यो होइन?
होइन भएको कुरो त हो बाबा, मान्छेले विदेशबाट कति कति पैसा पठाउनुहुन्छ।
अँ अँ
हाम्रो त नाति अलिकति यसो नेपालका दाजुभाइ दिदीबहिनीलाई दिएको त हामीले के दिएको भन्नु नानी, कति पैसा आइरहेको छ, कति मेरो त यो मन दुख्छ हाम्रो देशलाई बनाउनको लागि।
हजुर। अँ
अब यहाँ कस्तो थियो यो रोज गार्डनमा, अब यस्तो यस्तो भनौँ, पहिला यस्तो थियो, अब के गर्नु, अब ठिकै छ।
पहिले होइन? अँ
म त रौसै लाग्छ है नानी, घर हुँदी पनि रौसै लाग्छ, काम गर्ने हो नि त, म त एक्लै सङ्घर्ष गरेकी हुँ कि।
अँ हजुर। अँ हजुर।
अब हल पनि त्यस्तै कर्मले गुमाइहाल्यो।
ए हजुर।
अनि त्यसले गर्दाखेरि अब छोराछोरी पाल्दा रमाइलो खुसी, आफ्नो ज्यानलाई पनि अलिकति बाँच्नु मन हुन्छ नि त।
अँ हजुर हो, मन खुसी भयो भने स्वास्थ्य।
अहिले म कति वर्ष देखिन्छु भन्नु त, म 65, अब यो 60 र 5 वर्ष म फागुन 28बाट लाग्छु।
ए
त्यसमा चिन्ता पिर्लिने नै उहिले म माटो लागिसक्थेँ।
हो, मन खुसी।
जसलाई पनि म भन्छु नरिसाऊ, परिवार मेरो छोराछोरी नरिसाऊ है बाबु, काम के चाहिन्छ, अब पैसा कमाउनु जानुपर्छ भने जान्छु म भन्छु नानी, म त त्यस्तो ज्ञान दिन्छु कि।
अँ अँ हजुर।
अनि यहाँ आएर पनि रमाइलो गर्नु लाग्छ।
घरमा छोराहरूले अरूले परिवारले कति जानुभएको भनेर भन्नुहुन्न?
भाइ कहाँ त्यसो भन्छन् है, मेरो परिवार त भगवान् छन्।
अँ हजुर।
कुनै दिन दुश्मन लाग्यो भनेर झगडा भयो भने के जान्नु, नभए खुसी हुन्छन्।
अँ अँ
मेरो छोरालाई अस्ति देखेर आयो, अहिले पनि टेम्पो चढ्ने पैसा दियो।
हजुर।
अनि अब यहाँनिर आएँ एक्लै हुँदा एकजना गुरुङकी छोरी हुनुहुन्थ्यो, उता पार जानुभएछ, उहाँकै साथ लाएर पठाउँछ। तपाईँ हेर्दा भर्खर कि भन्नुहुन्छ नि आमा, अलि बुढो पाको हुनुभयो, अलि सास लगाएर जानुहोस् भन्छन्। मेरा छोरा बुहारीले दुईवटा नाति छन्, नाति पनि मेरो 17 वर्ष पो पुगिसक्यो त, अनि पनातिनी त छ।
अँ ए हजुर। अनि यसरी यहाँ आउँदाखेरि होइन, अब यहाँ ढुङ्गा बोक्नुपर्छ, कहिले कहिले गिटी कुट्नुपर्छ, कहिले माटो होइन सँग खेल्नुपर्छ। हुन त तपाईँ त्यसरी नै दुःख सङ्घर्ष गरेर नै आउनुभएको, तर यी सबै यहाँ अरूले पनि गरेको देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यसमा त होइन नानी, मलाई त बाबु मेरो आत्मादेखि त म सुखमा रमाउँदिनँ।
हजुर
म पहिलेदेखि नै मेरो कर्ममै रहन्छ। माइतमा पनि दुःख दुःखै थियो, आमा बुवा अब दुईटी आमा मेरा, त्यसमा आमाको दुःख देखेर त्यहाँ पनि रमाएँ।
हजुर। अँ
घरमा गएर पनि श्रीमानको स्थिति अलिकति उ थियो, त्यहाँ पनि रमाएँ म।
अँ
धरना आएको अब 44 सालमा आएँ म, त्यहाँदेखि रमाइरहेको छु। म सुखभन्दा दुःख धेरै रमाउँछु है बाबु।
हजुर। हो।
म चाहिँ यो देश विदेशका दाजु भाइ दिदी आमा सबै हजुरहरूलाई भन्छु, दुःख रमाउनुहोस्, सुख नरमाउनुहोस्। हामीले दुःख नगरेसम्म सुख मिल्दैन।
अँ
दुःख नगरिकन त यो सबै सम्पत्ति पनि कमिएको त होइन नि त।
होइन होइन।
म सबजनालाई भन्छु, सानो बच्चादेखि लिएर उमेरदारी बुढो पाएको सकुन्जेली दुःखै गरौँ हामी भन्छु है बाबु।
अँ
म त
अनि यी सबै कामहरू अहिले कस्तो लागिरहेछ तपाईँलाई, जति कामहरू भयो नि?
अहिले त अब सकिँदै आयो, रमाइलो छ नि।
अँ
अब 2 गते दिनमा अब कस्तो हुने हो, सबैजना चाहिँ एउटै ड्रेस लाएर चाहिँ आउनुपर्छ भन्ने हुनुहुन्छ।
हजुर हजुर। अँ
अनि एउटा दिदीबहिनीको उसमा पनि एउटा गाइदिएँ भनेको थियो, एउटा गीत पनि गाइदिरहेको छु है मैले, जाने कि जानिनँ।
हजुर। अँ
अस्ति सुन्नु भएन तपाईँले?
मैले त्यो चाहिँ सुनिनँ।
सुन्नुभएको थियो होला, भनिदिनु। पिपलको पातले, पिपलको पातले रोज गार्डन बनियो लै लै दिदीबहिनीको साथले। दिदीबहिनीकै साथले बनाए जस्तो लाग्छ मलाई, अरूलाई कस्तो लाग्छ अब त्यस्तै छ।
हो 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 हो।
होइन, हर्क साम्पाङज्यूको त मलाई मना त धेरै छ, थुप्रै छ मैले भन्नुपर्ने कि, तर अहिले म सबै कुरो भन्दिनँ।
हजुर।
उहाँको काम दाम सबै हामी अलिकति चाहिँ छिटो जन्मिने जस्तो लाग्छ।
अँ। हजुर।
अब अस्तिसम्म यस्ता झाप्रा झुप्री थिए, यस्तो रमाइलो ठाउँ, मान्छे पर्यटकहरू चाहिँ घुम्न आउँदा हाम्रा नेपालका विदेशका दाजुभाइ दिदीबहिनीहरू आउँदा सरसितले पिनेश्वरीमा जानु अनि मासतिर जानु, भेटारमा त्यति साह्रो चाहिँ होटलदेखि बस्ने ठाउँ पनि मैले देखिनँ।
अँ। ओहो।
यत्तिको ठाउँ चाहिँ बेलैदेखि बस्न पाएको थियो भने मान्छेहरू कति रमाउनुहुन्थ्यो त। अहिले भन्नुहुन्छ नि हामीले काम गर्दै गर्दै लाँदाखेरि हेर्नु त उता पारिपट्टिको भाइहरू त्यस्तो बनाउनु भयो, यहाँ छाप्रा छुप्री थिए।
ओहो। ओहो। अँ।
अब यो बाटोमा चाहिँ कति चाहिँ हिँड्दै हुनुहुन्छ त दर्शकहरू।
ओहो।
अनि त्यस्तो गरेर हिँड्न पाएदेखि यति सास बिसाउने ठाउँ त यहाँ त जति पनि बस्न त पाउनुहुन्छ नि त।
अँ।
अनि यस्तो खुसी हाम्रो नेपालको सानो टुक्रो प्रथा भएर धरान बाबु मैले देख्दाखेरि जान्दाखेरि हर्क साम्पाङ मेयरज्यूको अभियानमा हिँड्दाखेरि चाहिँ मैले यो ठाउँ देखेकी पनि थिइनँ, देखेँ। कहीँ पनि गएर बिसाउने ठाउँ रहेनछ। अहिले यतिको भए त हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा त आएर रमाउनुहुन्छ नि त, यतिको त भयो नि त होइन।
अँ। हजुर।
अब आउने सालमा चाहिँ हाम्रा मेयरज्यूको अब कस्तो गर चलेको छ, हाम्रा अब यी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको धर्म छाड्नुहुन्छ, नछाडिकन जिताउनु भएन त हाम्रो त निमित्त गयो त।
हजुर।
म त त्यही भन्न चाहन्छु, दर्शकहरूलाई सुनिदिनु होला। यसलाई चाहिँ हामीले चाहिँ यति दुःख गरेकालाई चाहिँ यसलाई चाहिँ हेफाजत गरेर चाहिँ यसलाई बढाउने काम गरिदिए हुन्थ्यो भन्ने लाग्छ है बाबु मलाई चाहिँ।
भनेपछि उहाँको अभियानहरू जति चलिरहेछ यो एकदमै तपाईँलाई भित्रैबाट
ल भित्रैबाट यति रमाइलो छ, बिरुवापात भयो, अब यत्रो रिचार्ज पोखरी, अब उहाँले त अब पहिलेको मेयरज्यूहरू उपमेयरज्यूहरू यसरी लागिदिनु भएको हामीले गीत पनि कथ्यौँ होला।
खुसी छ। हजुर। अँ।
अब मेयरज्यूले त रिचार्ज पोखरी होइन त्यसको सखुवाको पातले रिचार्ज पोखरी खनियो लै लै मेयरज्यूको साथले।
अँ।
म दर्शकहरूलाई त्यही भन्न चाहन्छु, मेयरज्यू अघि नलागिकन त्यो रिचार्ज पोखरी पनि खनिएको होइन, रोज गार्डेन पनि बनिएको होइन, आराधना पनि बनिएको होइन। अब दिदीबहिनीहरूको पनि मात्रै बनाउनु भयो, यी रातो साडी लगाउने दिदीले भन्नुहुन्छ भनेदेखि दाजुभाइले बनाएको माथि आराधरन बोर्लाको पातले आराधरन बनियो दाइ भाइको साथले।
हजुर।
अब उहाँनिर भन्नुहुन्छ दाइ भाइको साथले बन्यो, यहाँ दिदीबहिनीको साथले बन्यो, पोखरी मेयरज्यूको साथले बनियो।
तपाईँ त है यो परिस्थिति होइन लाई टक्कसँगले गीतमा चाहिँ तपाईँले गीत पनि कथिहाल्नु हुँदो रहेछ।
होइन गीत भन्दा पनि यस्तो त्यो त्यति साह्रो होइन। मलाई पहिले सुरुमा अब पहिले पाहाडमा गाइयो, धरानतिर आइयो, धरानतिर आउँदा अब के त त्यो नाथे गाउँमा यसो गीत गाएर हुँदैन त, मान्छेले सुन्छ भने लाज पनि त हुन्छ नि त।
हजुर। अँ।
यहाँ त खुल्ला दियाले रन न न न न गाउन थाल्यो कि कसो है, तल्लो घर माथिल्लो घर।
ओहो ओहो।
मेरो छोरीको नाम सन्तोषी हो, ऊ सन्तोषी आमा किन गीत गाएकी हौ भन्यो भने के उत्तर दिनु?
अँ। अँ। अँ।
अनि यहाँ त म त जाने पनि नजाने पनि बाबु, यसमा त म गाउँछु, राम्रो नराम्रो जस्तो छ ठिकै छ।
अँ। अनि जस्तो अहिले मेयर हर्क साम्पाङ आइसके पछाडिको कामहरू होइन, विगतका हुन त तपाईँले अघि पनि भनिसक्नुभयो, धेरै उहाँले चाहिँ कामहरू गरिराख्नु भएको छ, परिवर्तन केही आएको छ त्यो?
अनि परिजन त आएको छैन त यत्रो यत्रो घरिघरि मेयरज्यू घरिघरि बिचरा, उहाँ पनि मान्छेले जन्माएको, उहाँ पनि छोरा हो, मान्छेकै शरीरबाट जन्मिनु भएको एउटा आमाको छोरा हो नि त।
हजुर। अँ। हजुर। अँ। अँ।
कठैबारीले अहिले मेरो छोरो भन्दा अलिकति एक दुई महिनालाई जेठो हुनुहुन्छ जस्तो लाग्छ मलाई, घरिघरि रुनु पनि हुन्छ।
अँ। हजुर।
अनि उहाँलाई हेर्नु त त्यो कोकादेखिको म त्यो मूलमा गइरहेको थिएँ, एउटा मेयरज्यूको उसमा गीत गाइदिनु भन्नुभयो एकजना मिडिया भाइले, म चिन्दिनँ।
हजुर।
अनि अब मैले गाइदिएँ त्यहाँनिर, बाँसैको टाटी बाँसैको टाटी मेयरज्यू अघि लै लै जनता छौँ पछि। म त यो गीत गाउँदा पनि रुनु मन पो लाग्छ भाइ, किनभने अब मेयरज्यू अघि नलागिकन जनता पछि लाग्नु त त्यो कतिवटा फेरा छ त, त्यो भन्नु त त्यो अन्तभन्दा पनि त्यो बाह्र क्षेत्रदेखिको त्यो डाँडा, अनि त्यसमा चाहिँ पाइप काटिदिने हाम्रा दाजुभाइ नेपालीले विरोध गर्ने, नराम्रो भन्ने, भगवान्ले एक दिन सुन्नुहुन्छ, गल्ती गर्नु हुँदैन, जानेर गल्ती गरेका छन् उहाँहरूले भोग्नै पर्छ।
हजुर। हो।
हेर्नु भाइ, नजानी गल्ती गरेका छन् त म जान्दिनँ, उहाँले थुप्रै काम गर्दै हुनुहुन्छ, अब ठिकै छ, म त रमाइलो लाग्छ।
अँ।
हेर्दै हेर्दै जाँदाखेरि कहाँदेखि भन्नु त भेटार मुनि म पुगेकी थिइनँ, मेयरजीको अभियानले नै गइयो, त्यहाँदेखि बाटा फुल रोप्दै रोप्दै गइयो नि त।
हजुर। अँ। अँ।
अनि मलाई गीत कथा मन लागिहाल्यो, माछा छ ल्याउमा माछा छ ल्याउमा फुल रोप्दै गयौँ लै लै बाटाकै छेउमा।
हजुर। अँ।
अब त बाटाकै छेउमा रोपे रोपे नि त।
ओहो।
अब तुक्का गाडे पनि नगाडे पनि हिजो एकजना अमेरिकाबाट एउटा भाइले गीत गाउनुभएको थियो, त्यो भाइ रुनुभयो कि मेरा पनि आँसु खस्यो क्या।
एकदम एकदम। हजुर।
अब मेरो गीत चाहिँ म राम्रो भने चाहिँ म फुर्किन्न, तर यस्तो यो घाँसे दाउरे गीत यस्तो गाउँदा उहाँलाई चाहिँ मुटुमा छोयो अरे। अनि आउने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा बस उत्साह बढ्यो अरे।
हजुर।
अनि काममा सबैभन्दा तपाईँ नाचेको गीत गाएको देखेँ भन्नुहुन्थ्यो। अनि बिचरा रुनुभयो कि मलाई पनि आँसु आयो क्या माथि डाँडामा।
ओहो।
अनि त्यस्तो हुँदा सबैजनालाई, किनभने सबै एउटा गीत गाएको होइन बाटो कटनी भन्ने पनि पाहाडमा गीत थियो। अब यो काम गर्दाखेरि त बाबु एउटा यो गीत गाएको होइन, मान्छेले औषध गरेर कामको अब सबै चाहिँ मेलो सरोस् भनेर मात्रै भनेको, गीत चाहिँ त्यति राम्रो चाहिँ छैन होइन नि।
हजुर। छ।
अब अरूलाई पनि म त्यसरी अहिले भन्न चाहिँ भनिहाल्दिनँ, उहाँहरूले पनि गऱ्यौँ जस्तो चाहिँ उहाँलाई लाग्छ होला, तर अब उहाँहरूले नि बाहिर निक्लिएर चाहिँ उहाँहरूको बुद्धिले पुगेन होला, यति गर्नु भएन। गरिदिएको थियो भने त यो ठाउँ त उहिले नै राम्रो हुन्थ्यो नि त हाम्रो धरान, हाम्रो धरानलाई। अब त्यो पहिलेदेखि गरिदिनु भएको अरू काम त गर्नुभयो होला, म थाहा पाउँदिनँ। अब यस्तो राजनीतिक काममा अब किनभने एउटा पार्टीमा त लागियो, भोट भइदिएको भएदेखि चाहिँ हामीले सुनिन्थ्यो।
यदि गरेको पहिले यस्तो गरेकोहरू भए त देखिन्थ्यो होला, सुनिन्थ्यो होला भन्ने कुरा हो तपाईँको।
हामी पनि अलिकति हाम्रा नातिहरूले चाहिँ अब देख्न पाए मेयरज्यूले त्यो गरेको, हामी पनि देखेर रमाइलो गरेर हाम्रा पाहुनाहरूलाई लिएर आउन अलिकति पाइन्थ्यो होला नि त। अब त बुढो पाको भइयो, उमेरमै यहाँनिर आइन्थ्यो, रमाइलो गरिन्थ्यो।
अहिले त कम्तीमा श्रम संस्कृति पार्क अथवा रक गार्डन होइन, अहिले त रोज गार्डन बन्दैछ, आरा धरान त्यता घुम्न जाउँ है भनेर मान्छे आउन थाले।
हजुर,
पहिले त यो पनि थिएन।
कहाँबाट थिएन त भाइ, भन्न पनि लाज मर्दो। छोरा मान्छेको छोरी मान्छेको त्यो कपडाहरू त्यो छाँगामा हामी त्यो पानी चाहिँ निचोरेर खाँदा रहेछौँ।
ओहो।
अनि होली खेल्ने अहिले म गएर देख्दैछु माथि क्या त त्यो आँपगाछीदेखि यता, उही भाइ राम राम राम, त्यो छोरा मान्छेहरू त होली खेलेर आएर त्यहाँनिरको पानी हामी खाँदा रहेछौँ भाइ, साह्रै दूषित पानी खाइयो।
ओहो। अहिले त त्यो माथि त छिर्न पनि दिँदैन।
मेरी आमै मेरे उहाँलाई त धेरै धेरै धन्यवाद। त्यस्तो खाने दाजुभाइले गाली गर्नु त उहाँलाई धेरै नै पाप लाग्छ है। म तोकेर चाहिँ म भन्दिनँ, जसले जसले विरोध गरेर खुट्टा तान्नुहुन्छ उहाँले सजाय भोग्नै पर्छ। र हजुरहरूलाई पनि म धेरै नै धन्यवाद दिन्छु। मैले त यो जेठादेखि नै आउँथेँ होला, मैले त्यो टिभी नै खोलेर हेरेको थिएन, मोबाइलै मसँग त थिएन नि त। अनि अब तपाईँहरूलाई त यो दृश्य देखाइदिएर नि यो देखेर पनि म त वास्तवमा त आएकी हुँ नि त।
हजुर।
अनि तपाईँहरूलाई त मेयरज्यू जत्तिकै तपाईँहरू मिडिया भाइहरूलाई त बहिनीहरूलाई त मलाई धेरै धन्यवाद दिन्छु, किनभने हजुरहरूले पनि राम्रो राम्रो लेखिदिनुहोस्। अहिले किनभने त्यही टिभी यहाँ सुन्दछु, नराम्रो कमेन्ट गरिदिनु हो भनेर कता कता सुनिन्छ, त्यस्तो नलेख्नु बाबु, नाम कमाउनु हजुरहरूले पनि। म किनभने तपाईँहरू पनि उँधो परेर यत्रो चिनजान भयो, माया मोह बढो, तपाईँहरूलाई पनि खसालेर कसैले पनि नबोलिदिउन् होइन। अस्तिको उहाँलाई त म तोकेर म केही पनि भन्दिनँ, उहाँ अलिकति किनभने विरोधमै निक्लिनु भएको रहेछ पहिले पनि सुन्दाखेरि।
हजुर।
अब अलिकति त खोलोको ढुङ्गासुङ्गा यसो पेलेर कता कता आफूलाई मात्रै गर्नुहुन्थ्यो कि अरूलाई पनि दिनुहुन्थ्यो कि, त्यसमा विरोध जनाउनु भएर चाहिँ उहाँले गरेर केही पनि जित्नुहुन्न, उहाँले जित्नुहुन्न।
वडा अध्यक्षज्यूहरूले
उहाँहरूले मिलेर आएर चाहिँ काम गरेकोमा चाहिँ राम्रो हुन्छ भनेर जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूको विचार हो।
उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू पनि सघाउनु पर्यो होइन विकासको काममा।
बिचरा उपमेयर त हाम्रा त त्यहाँ धेरै नै आएर हाँस्ने किचिका, मलाई त साह्रै राम्रो मजाको मिलेर गरेको थियो। अर्काका कुरा सुन्नुभयो, उहाँको दिन बिग्रियो। मान्छेलाई दसैँ अलिकति लाग्यो भने पनि दिन बिग्रिन्छ है बाबु। मान्छेलाई दसैँ भनेको लुकेर बस्छ कि दसैँ लाग्दैन, भगवान् छैनन् भन्छन् कि भगवान् छन् नि, मान्छेलाई खड्को पनि लाग्छ नि।
हजुर। हो।
भनेदेखि अब त्यही हो, किन 20 महिनासम्म चाहिँ भएन, अलिकति दसैँले चाहिँ अलिकति उहाँलाई चम्कायो कि त्यसलाई चाहिँ एउटा कुनै उहाँहरूलाई भन्छु म। हुन त म को हुँ र यत्रो मोठ मन्दिर छन्, भगवान्को आस्था राखेर यसो मन्दिरमा गएर पनि फुलको यसो थोको चढाउनु भए यसो दसैँ काटिन्थ्यो कि जस्तो पनि लाग्छ है उपमेयर मेयरज्यूलाई। किनभने दिन दसैँ लागेको छ, भगवान्ले त एउटा केही न केही सुनिदिनुहुन्छ नि त।
तपाईँको भनाइ चाहिँ मेयर उपमेयर मिलेरै काम गर्नु पर्यो।
काम गर्नु पर्यो, भगवान्सँग आस्था राख्नु भएर चाहिँ उहाँहरूले अझै राख्नुहोस् भन्न चाहन्छु।
हजुर।
लु बाबु, अब मलाई चाहिँ विरोध गर्ने मान्छेले मलाई नराम्रो कमेन्ट नगरून्, मैले चाहिँदै कुरो बोलिरहेको छु।
हस् दिदी, धेरै धेरै धन्यवाद। ओहो हो।
एक दिन मान्छेहरू किनभने पछि हट्नै पर्छ, हाम्रो नेपाल हो, हाम्रो धरान हो कि है नानी।
हजुर। हो।
लु मैले जाने पनि नजाने यति बोलेँ। मेरा दर्शकहरूले, मेरा दाजुभाइ दिदीबहिनीहरूले सबै बाहिर धरान नेपालभरिमा चाहिँ मैले नराम्रो गरेको छ भने मलाई माफ दिनु होला। मैले चाहिँ अब यति नै जाने, यति नै बोलेँ।
छैन, एकदम राम्रो कुरा छ दिदी। हस्, धन्यवाद दिदी।
धन्यवाद मेरो बाबु। लु।
हाम्रो आदरणीय दिदीसँग एकदमै केही भलाकुसारीहरू भयो र यहाँ उहाँहरूको चाहिँ रोज गार्डन निर्माण स्थल धमाधम उहाँहरू काममा व्यस्त हुनुहुन्छ, सरसल्लाह पनि गर्दै हुनुहुन्छ। र अहिले यो पहिलेको एकदमै फोहोर, यहाँ केही पनि थिएन, एकदमै झ्यासहरू मात्रै थियो र यो ठाउँलाई यति राम्रो बनाउनु भएको छ। उहाँ जस्तै दिदीहरूको ठुलो योगदान छ र यहाँ खाल्डो खनिराख्नु भएको छ दिदीहरूले। दिदीहरू, यो बिरुवा रोप्ने तयारी?
हजुर, तयारी अलिकति बाँकी थियो।
हजुर। हजुर, ए।
रोकिँदैन।
माटो हालिराख्नुपर्छ, अझै कति टाइम लाग्छ।
हो हो हो। यसमा मलहरू लगाउनै बाँकी होला अझै होइन?
मल लगाउनु बाँकी छ, डलाउनु बाँकी छ।
हजुर।
मललाई पनि अलिकति यस्तो पसिना आउने बनाउनु पर्छ।
पराल लगाएर बाल्नै बाँकी छ होइन?
बाल्नै बाँकी छ।
व्यस्त हुनुहुन्छ तपाईँ पनि?
हजुर, व्यस्त। यहाँ पानी पो त्यहाँ हेर्नुहोस् न, पानी खोलेर खोलेर जाँदो रहेछ अनि माटो बगाएर लाने रहेछ।
हजुर। ए ए ए ओहो।
यसलाई चाहिँ यता सार्नु पर्यो भनेर बाबु, यसरी क्या त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
यस्ता
मेरो देश माया राई बाबु,
धरान कति बस्नुहुन्छ?
धरान 12।
धरान 12मा।
ज्यू।
ए
यो रोज गार्डनको अभियानमा, श्रमदान अभियानमा सुरुदेखि चाहिँ त अब म पहाड थिएँ, हेर्दै बुझ्दै चाहिँ आइराखेकै थिएँ होइन।
रोज मात्र होइन, श्रमदान अभियानमा? हजुर। ए हजुर।
म कोकाहाको सिरानमा चाहिँ सुरुमै गएको थिएँ। त्योभन्दा अगाडि धन्यवाद ट्याङ्की पर के अरे 15 धरान 15को धन्यवाद ट्याङ्कीमा चाहिँ के अरे गएको थिएँ।
15को। हजुर।
मेरो सुरुवात के अरे श्रमदानको सुरुवात चाहिँ त्यहाँबाट भएको हो बाबु।
ए धन्यवाद ट्याङ्कीबाट।
ज्यू ज्यू ज्यू।
हजुर।
अनि म ठ्याक्कै मुहानमा चाहिँ कोकाहाको मुहानमै पऱ्यो फेरि पहिलोचोटि, त्यस्तो चाहिँ हो बाबु।
हजुर। ए सुरुवाती उसमैदेखि नै कोकादेखि चाहिँ निरन्तर हुनुहुन्छ।
ज्यू ज्यू। निरन्तर नभनौँ, घरि अब कहिले काहीँ गाउँ जानुपर्ने है।
हजुर। गाउँ चाहिँ कहाँ हजुरको?
भोजपुर हतुवागढी।
ए हतुवागढी यता।
ज्यू ज्यू, हतुवागढी 2।
हजुर। अँ अँ अँ। यो श्रमदान अभियान भनेपछि एकदमै तपाईँको चित्त बुझेर नै, मनले खाएर नै होइन आउनु भएको छ।
हो नि बाबु, हो नि त। कुनै पनि कुराले मन छोएर त्यसको अब सबै कुराहरू के अरे राम्रो नराम्रो पक्ष बुझेर नै लागि परिन्छ नि होइन बाबु।
हो हो।
त्यही भएर मन छोएर नै लागियो, लागिँदैछ भनौँ न, भ्याएको सकेको बेलामा टाइममा चाहिँ। धरानको अभियान एकदम राम्रो, मलाई त एकदम राम्रो लाग्छ बाबु। सबै के अरे अभियानहरू महान, सब के अरे समाजलाई देशलाई आवश्यकता, जनतालाई आवश्यकता के अरे हुने कुराहरू हो होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ एकदम के अरे चित्त बुझ्दो नै छ हौ बाबु। पर्छ, बढ्नुपर्छ बाबु, बढ्नुपर्छ। अब यो अभियान चाहिँ के अरे एकदमै निरन्तर चलिरहनुपर्छ बाबु। सकेको भ्याएको बेला आफ्नो समयलाई चाहिँ के अरे देशको लागि समाजको लागि केही गरियो भने हामी आफूले जे जति बाँचुन्जेल के अरे भोग गर्न पाइन्छ, उपभोग गर्न पाइन्छ होइन। आफू आफ्नो सेखा पछाडि पनि त आफ्नो शाखा सन्तानहरू रहन्छन्, शाखा सन्तानको लागि पनि त केही त छोड्नु पर्ने हुन्छ नि त होइन।
हजुर। हो हो हो।
अब के अरे आफ्नो लागि मात्र सोच्नु मिलेन, आउने पुस्ताको लागि पनि, न्यू जेनेरेसनको लागि पनि केही के अरे गर्नुपर्ने हुन्छ नि त।
अँ अँ।
त्यही भएर त्यसरी गर्दै जाँदाखेरि अब उनीहरूले पनि सिक्दै गर्दै जाँदाखेरि त्यसरी के अरे स्टेप बाई स्टेप होइन, स्टेप बाई स्टेप अझ के अरे उन्नति, प्रगति, सफलता हुँदै जाने हो नि त हरेक कुराको होइन त।
अहिले यो जे जति पक्कै पनि यो अहिले जे जति गरिराख्नु भएको छ तपाईँहरूले, यो भावी पुस्ताको लागि पनि त हो होइन?
हो नि, हो नि त।
अँ
हाम्रो आउँदो न्यू जेनेरेसनको लागि होस् भनेर हामीले गरिरहेका छौँ होइन।
अँ
अनि अब हामीले जग बसायौँ भने बाँकी के अरे बाँकी अब हाँगा बिगा थप्ने काम हाम्रो आउने के अरे सन्ततिले गर्यो भने भोलि के अरे हाम्रै देश बन्छ, हो कि होइन भन्नुहोस् त।
पक्कै पनि।
अनि जग बसाउने काम चाहिँ हामीबाट हुनु पर्यो क्या, त्यो जग चाहिँ एकदम दह्रो हुनु पर्यो भन्ने चाहिँ मेरो मान्यता है बाबु।
अँ अँ। र अहिले त्यही जग बसाउने, विकासको त्यही जग बसाउने काम भइरहेछ अहिले एकदमै।
हजुर, हो हो बाबु,
र यसको सम्पूर्ण नेतृत्व श्रेय भनेको हर्क साम्पाङ होइन?
हो नि, हो नि। हाम्रो जो हाम्रो नगर पिताज्यूको प्रेरणा, हाम्रो नगर पिताज्यूको यो के अरे अभियान भन्नु नै यो सबै के अरे फाउन्डर, हरेक यो अभियानको फाउन्डरै हाम्रो के नगर पिताज्यू हो क्या, श्री हर्कराज साम्पाङ राईज्यू हाम्रो नगर पिताज्यू हुनुहुन्छ।
उहाँकै प्रेरणाले तपाईँहरू आउनु भएको छ। हो हो। हजुर। हजुर, पक्कै पनि। हस् हस्, धन्यवाद दिदी।
ज्यू हस्, thank you very much बाबु।
भाइ यो टाइल चाहिँ कहाँसम्म लगाइन्छ?
माथि सबै जान्छ, त्यो माथि माथि पनि हुन्छ होइन।
ए माथिसम्मै? हजुर।
यो लेभल भने चाहिँ वाटर लेभल हो, पानी चाहिँ त्यहाँसम्म हुन्छ।
हजुर। अह।
त्योभन्दा माथि चाहिँ झरेको पानी फेरि बगेर झर्ने हो क्या, त्यो भएर टाइल फरक लगाएको छौँ अलिकति।
ए हजुर। ए त्यो बाहिरभित्र नै टाइल लगाइन्छ?
बाहिरभित्रै त्यत्तिकै हुन्छ, यहीँ बाहिरभित्र यहाँ हुन्छ, यहाँ शुद्ध हुन्छ, यो माथि पनि।
ए यहाँ पनि हो? ओहो। अह।
अब किनभने यहाँ हामीले बेन्चहरू किन नबनाएको भने बेन्चहरू बनाएपछि मान्छे होइन आएर फोहोर गरिदिने होइन, डिस्टर्ब पनि हुने, अलिक त्यो त्यसले पनि त्यो ल्यान्डस्केपै बिगारिदिन्छ क्या।
हजुर। हो, बसिदिइराख्ने। हजुर।
अनि त्यो भएर यदि थाक्यो भने यहाँ माथि बस्दा भयो नि त, टाइल हुन्छ।
ए अँ हो हो।
त्यसकै लागि हो क्या।
ए
त्यो तल्लोपट्टि त्यो उठाएको पनि त्यही हो कारण चाहिँ।
हजुर अँ
यसो बस्ने मन छ भने थाक्यो भने टाइल भएपछि त सफा हुन्छ नि त, त्यहीँ बस्छ नि त।
हजुर अँ भनेपछि मान्छे त्यहाँबाट इन्ट्रान्स हुन्छ, वरिपरि घुम्छन्।
यहाँ साइड घुम्ने, घुम्ने, यता जाने उता जाने, पारी जाने यता आउने होइन।
अँ अँ हजुर।
त्यसरी भित्र चाहिँ पस्न मनाइ छ, पाइँदैन, पाइएन।
ए ल, यता चाहिँ पस्नै पाइँदैन होइन त दाइ? यहाँ गुलाब हुन्छ, त्यस पछाडि के अरे हरियो घाँस।
अब यहाँ त्यो रोजले नै त्यो फेन्स बनाइदिन्छ क्या, वरिपरि अग्लै हुन्छ नि त त्यो त, त्यो चाहिँ त्यो वरिपरि त्यही हुन्छ, त्यसले नै त्यो फेन्सको काम गर्छ।
हजुर। अँ हजुर।
आउँदैछ अब चाहिँ अलिक फ्रेमहरू, कलरहरू, लाइटहरू होइन, त्यो कामहरू
अँ काम हाम्रो कति प्रतिशत सक्यो दाइ अहिलेसम्म?
अहिले झन्डै झन्डै 80% हाम्रो सक्यो।
80% सक्यो। ओहो, समय सीमा पनि नजिक नजिक आइसक्यो होइन?
80% सक्यो, डेडलाइन नजिक आइसक्यो होइन। तर यो के हुन्छ भने ओभरअल हेर्दा चाहिँ 80% सक्यो, तर त्यो सानो सानो कामहरू छ नि, हेर्दा चाहिँ 20% त हो नि भन्ने हुन्छ, तर त्यो 20% चाहिँ कठिन कामहरू हुन्छ क्या, टाइम लाग्ने
अह अह अह
होइन। अब टाइल ड्याङ्की ड्याङ गर्ने आएन होइन, सम्राटले आएर मसला पुरे बनाएर पुरे जस्तो त होइन यो त होइन, यस्तो कामहरू क्या, टेक्निकल कामहरू हुन्छ।
अह होइन होइन। अह हो।
त्यो भएर अलिकति गाह्रो हो, अलिक मलाई चाहिँ विशेष गरी गाह्रो समय अब तिमीहरूलाई सबै हेर्नुपर्छ क्या एकैचोटि, यता नि हेर्नु पऱ्यो, यता नि हेर्नु पऱ्यो, यता नि हेर्नु पऱ्यो है।
अह हो हो हो। एउटा घर बनाउँदाखेरि पनि दाइ अन्तिममा फिनिसिङको कामले चाहिँ टाउको दुखाइ हुँदो रहेछ।
एकदम टाउको दुखाइ हुन्छ नि, त्यति बेलै हो क्या बढी टाइम दिनुपर्ने पनि।
अँ अँ खर्च पनि फेरि त्यति बेलै धेरै लाग्ने।
त्यति बेला टाइम दिएन भने बिग्रिएछ त बिग्रियो त होइन।
अँ
एउटा सिम्पल एउटा स्विच बोर्ड होइन बाङ्गो भयो भने अब त्यसलाई सिधा बनाउँदा फेरि फुटाएर होइन कलर लगाइसकेको होला अरे होइन, फिनिसिङ भइसक्यो, फेरि काटेर भत्काएर गर्दाखेरि त होइन टाइम पनि त्यतिको, त्यसले फेरि फोहोर मैला हुन्छ, त्यति नै समस्या होइन।
अँ अँ अँ
त्यस्तो चिज हो क्या। त्यही भएर फिनिसिङमा एकदम ध्यान दिनुपर्छ हरेक चिजको, अनि मात्रै राम्रो हुन्छ नि।
अँ
अब यो यत्तिको हुँदा ठिकै भयो, अब यो राम्रो बनाउनुलाई अब यहाँ छ क्या, अब लास्टमा राम्रो हुन्छ। यसरी नै चौतारा पनि त सुरुमा त होइन
के हो कसो हो भन्ने थियो।
थियो नि त, लास्ट दिनमा चाहिँ त्यसको आयो नि त, कम्प्लिट भयो नि त।
अँ
कम्प्लिट भएपछि मात्रै त्यसको आउँछ। त्यो र अब धेरैजनाले यस्तो भएन त्यस्तो भएन भन्नुहुन्छ कि, त्यो हुन दिनुपर्छ क्या, सकिन दिनुपर्छ।
अँ अँ
अनि मात्रै त्यसको के बनिनु खोजेको भनेर आउँछ नि त रूप,
अब सुरुदेखि नै त्यो देखिन थाल्यो भने त मजा पनि आउँदैन दाइ।
मजा नै आउँदैन।
एकैचोटि फाइनलमा मात्रै ड्याङ्ग देखाइदिने हो नि त होइन?
त्यही भएर म त 3Dहरू बनाउनु मन लाग्दैन क्या।
अँ
3Dहरू बनाइसके पछाडि के हुन्छ भने ए यस्तो हुँदो रहेछ भन्छ होइन, अनि 3D यस्तो दामी हुन्छ, अनि त्यो भोलि पर्सि फिल्डमा चाहिँ त्यस्तो हुँदैन नि त।
अँ अँ
3D भनेको त पक्का त्यो एउटा एनिमेसन गरेर बनाएको हुन्छ होइन, अनि पछि बनिँदा ठ्याक्कै त्यस्तो हुँदैन नि त।
एनिमेसनहरू गरेको।
अनि त्यो भन्नाले म त्यो 3Dहरू चाहिँ अलि लाग्दैन क्या।
अँ
अनि वाउ हुन्छ भरै त्यो कतिपय ठाउँमा त कम्प्लिट पनि हुँदैन होइन।
अँ
त्यस्ता 3D हामीले कति हेऱ्यौँ हेऱ्यौँ नि होइन, कति हेऱ्यौँ हेऱ्यौँ नि त्यस्ता कति हामीले बनायौँ, त्यो वाउ भनौँ होइन, अनि त्यो मनको सन्तोक भने जस्तो मात्रै नि।
तपाईँहरूले नि कति बनाउनु भएको छ होइन? अँ मात्रै भइरहेछ पक्कै पनि।
त्यो भएर म 3Dहरू भन्दा बरु छ एउटा कन्सेप्ट त तयार भएको हुन्छ, एउटा अब थिम हुन्छ पहिला होइन, कस्तो थिममा बनाउने भनेर, त्यसपछि ओभरअल कन्सेप्ट भइ नै हाल्छ। त्यो कन्सेप्टमा कुनै फेरबदल हुँदैन। भइगयो भने पनि सानो सानो कुरोहरू जस्तो यहाँ पनि अब राउन्डमा थियो फाउन्टेन होइन कन्सेप्ट, अब यसलाई हट सेपमा बनाइयो अब होइन, मेरो हर्क साम्पाङको उहाँको उसमा त्यो भएपछि यो चेन्ज भयो, तर फाउन्टेन त फाउन्टेनै हो।
अँ अँ पक्कै पनि।
त्यस्तो चाहिँ हुन्छ। अरू चाहिँ अब लगभग लगभग यो बनाउने भनेपछि त्यस्तै नै बसिरहेको हुन्छ। यति हो। अब म भइनँ भने चाहिँ फेरि त्यस्तो नहुन सक्छ होइन।
अँ
अब मेरो ठाउँमा अर्को आयो भने त फेरि उसले त बुझेको हुँदैन नि त, त्यो चाहिँ त्यति चाहिँ हो, नत्र भने अब त्यो सुरुको जुन कन्सेप्ट र थिम अनुसार नै बन्दै जाने हो होइन।
अँ
म त अझ कस्तो लाग्छ भने अझ पछि त्यो आफूले कल्पना गरेको भन्दा पनि अझै मान्छेहरूले चाहिँ होइन अब राम्रो भयो भनिदिँदा चाहिँ त अब चौतारा पनि त अब त्यस्तो अब हामीले बनाएको त होइन, तर अब मान्छेहरूले धेरैले मन पराइदिनु भयो नि त होइन, अनि राम्रै बनाएछु जस्तो नि आफूलाई चाहिँ त्यस्तो। अब किनभने लो बजेटमा अब बेस्ट दिन त गाह्रै हुन्छ नि त, अब कि बजेट टन्न हुनु पऱ्यो होइन, अनि जस्तो भन त्यस्तो मटेरियलहरू होइन लाउन सकियो होइन। अनि समय अब यहाँ चाहिँ मेन चाहिँ हाम्रो चाहिँ के छ भने टाइम फ्रेम कम्ती छ क्या, अब फिक्स भइसकेको छ डेट, ओपनिङ डेट, त्यो भएको कारणले गर्दाखेरि बढी प्रेसराइज छ क्या यहाँ चाहिँ। त्यो टाइममा त समहाउ सक्नु पऱ्यो नि त होइन, 1 गते त हामीले त एकदम चिटिक्क बनाएर 2 गते बेलुकाको लागि त तयारी बनाउनु पऱ्यो होइन।
तयारी अवस्थामा राख्नु पर्यो।
र मेरो चाहिँ कन्सेप्ट चाहिँ ओपनिङ चाहिँ बिहानभन्दा बेलुका गर्ने मेरो सोच चाहिँ मेरो चाहिँ त्यो हो, किनभने हामीले चाहिँ यहाँ लाइट बढी डिस्प्ले गर्नेवाला छौँ नि त, अनि फाउन्टेनको पनि मेन लाइटै हो क्या, लाइटले चाहिँ त्यसको अब ब्युटी चाहिँ आउने हो नि त, एट्र्याक्सन होइन। अनि मलाई लाग्छ यही यहाँकै अहिले आरा धरान छ होइन, आरा धरान पछाडि यो फाउन्टेन नै पर्यटकहरूको चाहिँ एउटा I catching हुन्छ क्या। यो चाहिँ सबै ठाउँबाट देख्छ, माथिबाट पनि देख्छ यो, किन लाइट सिस्टम हुन्छ इभिनिङमा त अब पुरै लाइट खेलाउने हो होइन, अनि पारीबाट पनि देखिन्छ होइन, यो माथि डाँडाबाट पनि देखिन्छ। अनि त्यो भएको हुनाले बढी एट्र्याक्सन चाहिँ यहाँ हुन्छ जस्तो मलाई चाहिँ लागिरहेछ।
पक्कै पनि दाइ, र त्यस्तो होस् पनि दाइ, शुभकामना छ दाइ।
ल ल।